इलाम नगरपालिकाको जस्विरेमा रहेको जस्विरे चिया कारखाना आगलागीका कारण यो अवस्थामा पुगेको छ। यो चिया कारखाना जलिरहँदाखेरि यस क्षेत्रमा चिया उत्पादन गर्ने सयौं किसानसँगै ठूलो मात्रामा अर्ग्यानिक चिया उत्पादन गर्ने चिया व्यवसायी पनि मार्कामा परेका छन्। स्पेसल टी मात्रै उत्पादन गर्ने उद्योग जल्दा करोडौं रुपियाँको चिया पनि खरानी भएको छ। यहाँ सुनकेसरी, रेड पान्डा, कोठी डाँडा, ब्युटी लगायत नामका 35 भन्दा बढी प्रकारका अर्ग्यानिक अर्थोडक्स चिया उत्पादन हुने गरेको थियो।
विशेष गरी त्यहाँ बिजुली नै up and down, up and down बिजुली पनि भइरहेको थियो दिनभरिदेखि। अनि त्यही भएर त्यहाँ कहाँबाट मेन स्विचबाटै अलिकति आगो आएको जस्तो त्यही ठाउँबाट चाहिँ सबै भरे देख्दा बलेको देखियो। अब त्यही बिजुलीको सर्ट सर्किटकै कारण यति भएको जस्तो लाग्यो। र यो चाहिँ अब यहाँको अहिले सबै भएको सबै कुराहरू यहाँ हाम्रो विशेष गरेर यो चिया फ्याक्ट्रीमा स्पेसल टी गोल्ड निडल्सबाट बनिने चियाहरू बनिन्थ्यो र यो चाहिँ अरू अर्थोडक्सभन्दा पनि यो चाहिँ सबै यहाँको धेरै मान्छेहरू मेन पावरै लाग्ने, टिप्नेदेखि लिएर केलाउनेदेखि लिएर सबै धेरै मान्छेले नै प्रयोग गरेर गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अब यो अरू धेरै मेसिनहरू पनि थियो यहाँ, त्यो मेसिनहरू पनि सबैजना जलेर नष्ट भएको अहिले चाहिँ भएको छ।
बलेको मात्रै देखियो, आइसक्दाखेरि ओल्लो सेवा आइपुगेको थियो आगो। हामी यहाँ माथि तलबाट बजारदेखि यहाँ फ्याक्ट्री आउँदा
कति बजेतिरको हो?
8:30 9 बजेको थियो होला।
बच्चादेखि नै चिया व्यवसायमा लागेका शरद सुब्बा र परिवारले अनेकौं मेहनतले यो कारखाना स्थापना गरेका थिए। केही महिना अघि काठमाडौँमा आयोजित नेपाल टी च्यालेन्ज 2024मा नेपालका चिया उत्पादकहरूको प्रतिस्पर्धामा नेपालकै बेस्ट टी मेकर घोषित शरद आगो निभाउने क्रममा घाइते भएर उपचारको लागि काठमाडौँ पुगेका छन्। सयौं कृषकले हरियो चियापत्ती बिक्री गर्ने अनि सयौंले रोजगारी पाएको यो चिया कारखाना तत्काल नबन्ने हो भने यस क्षेत्रको चियाबारी पनि बाँझिनेछ भने धेरैले रोजगारी गुमाउनेछन्। यहाँ उत्पादित चिया नेदरल्यान्ड, अमेरिका, डेनमार्क, फ्रान्स लगायत देशमा निर्यात हुँदै आएको थियो। गुणस्तरीय र अर्ग्यानिक भएकाले चियाको माग यति धेरै बढिरहेको थियो कि माग धान्न पनि हम्मे पर्न थालेको थियो। यो चिया प्रशोधन गर्ने सिजन होइन, तर पनि अचानक चिया कारखानामा आगलागी भएको छ। यसअघि पनि इलामका केही कारखानामा आगलागी भएको थियो। ठूलो लगानीमा सञ्चालित यस्ता चिया कारखानाहरूमा आगलागी नियन्त्रणका लागि बेलैमा सचेत हुनुपर्ने अवस्था पनि देखिएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।